म पनि सन्चै छु। मेरो यो भ्लग चाहिँ मैले छतबाट बनाइरहेको छु हो। आजको नजारा चाहिँ यस्तै छ, हेर्नु, कस्तो हावा चलेको हो। यो चाहिँ मैले काम गर्ने घरको छतबाट देखिने नजारा हो। हेर्नुहोस् ल, यस्तो छ, क्या दामी देखिन्छ है सिन। हेर्नुहोस् त, यस्तो राम्रो छ। उता चौर हेर्नुहोस्, चौर क्या दामी छ। यस्तो छ। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै छु। अनि मेरो युट्युब फ्यामिली हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यति धेरै माया दिनुभएकोमा होइन। मेरो 500 पुगेको थियो हिजो, अनि आज चाहिँ मेरो 515 भइसकेको छ। हजुरहरूलाई मैले यसरी नै सपोर्ट गरिराख्न पाऊँ र हजुरहरूले मलाई यसरी नै सपोर्ट गरिराख्नु होला, माया दिइराख्नु होला भन्न चाहन्छु है। अनि एकअर्कामा माया गर, साथ सपोर्ट गरौँ, माया गरौँ। यस्तै छ है, यस्तो छ, देख्नुभयो। त्यो वाउ, आकाशतिरको नजारा हेर्नु न, क्या दामी देखिरहेको छ। अब हाम्रो नेपालमा भए पो हिमालहरू देखाउन, हेर्नुहोस् त, माउन्ट एभरेस्ट भन्न यहाँ त छैन हौ। आकाशमा हेर्नुहोस्, यस्तै छ माउन्ट एभरेस्ट यहाँको, यस्तै छ है। अनि कस्तो हावा चलेर हेर्नुहोस् त, कति हावा चलेको छ यहाँ तल के। यो रुख भनेको नि म जुम गरेर देखाउँछु ल तपाईँहरूलाई। यो क्यामुनाको रुख हो, फलेको छ, तर म त खान्न हो, त्यो सानो देख्दैन रहेछ क्या अरे, क्यामुना फल्या छ। म त यो घरको छतको यहीँ हो, कहीँ जानु पाउँदिनँ। अब बाहिर फेर घुम्न जाउँ भने पनि छैन, जानु पनि पाइन्न, यस्तै छ। अब हाम्रो चाहिँ यसरी नै बनाउने भिडियो। आज चाहिँ मैले छतमा आएर बनाएँ। हजुरहरू सम्पूर्णले मेरो भिडियो हेरेर माया दिनुहोला, साथ सपोर्ट गरिदिनु होला। म पनि हजुरहरूलाई यसरी नै माया दिन पाऊँ, माया दिइराख्न पाऊँ है। गर्मी छ आज, यस्तो हावा त चलेको छ कि, तर एकदम तातो हावा चलेको छ, हेर्नुहोस् त। यो छतमा बसेर सोच्छु कि साथीहरू, कहिले म नेपाल जाने होला भन्छु है। अनि कताबाट म आएँ होला, हाम्रो घर कता पर्छ होला, नेपाल कता पर्छ होला भनेर सोच्छु है। अनि बेला बेला त नि साथीहरू यस्तो टेन्सन लाग्छ नि, यताबाट त अँध्यारो पो आउने रहेछ। बेला बेला त यस्तो अब दसैँ तिहार चाडबाड आफूलाई तनाव टेन्सन भएको बेला त यहाँ छतमा आएर नि मलाई यस्तो लाग्छ कि यत्रो वर्षको क्या म उभिएको देखेर कताबाट आयो होला जस्तो लाग्छ। अनि कहिले कसो अब धेरै अपसेट भइन्छ, काममा पनि त्यस्तै, अब मान्छेको जिन्दगी भनेको के हुन्छ, कहिले के हुन्छ होइन। अनि यहाँ छतमा आएर नि आमा भनेर चिच्याएर बोलाउनु मन लाग्छ होइन। बेला बेला कति धेरै आमाको याद आउँछ नि त, मनमा पिर परेको बेला रुन मनपर्छ। यहाँ अर्काको ठाउँमा रुन के, अब रुन नखुलेर रुन पाइन्छ, नखुलेर नै गर्न पाइन्छ, यस्तै छ परदेशी जीवन। यस्तै हो। यस्तै हो जिन्दगी भनेको, यस्तै हो, सधैँभरि एकै नास चल्दैन। बेला बेला तर आमाको धेरै याद आउँदाखेरि चाहिँ म छतमा आएर हेर्छु, यता हो कि यता हो, कताबाट आएँ कताबाट आएँ जस्तो लाग्छ नि। नेपाल आउनु चाँडै पाऊँ, मैले सोचेको सबै कुराहरू राम्रो होस्, नेपाल आएर हजुरहरूसँग भेट्न पाऊँ। जति पनि मलाई कुरेर बस्नुहुने मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनी जो चाहिँ मेरो आश गरेर बस्नु भएको छ, धेरैजना सुशीला आएपछि भेट्ने भनेर, हाम्रो बिरामीहरूलाई भेट्न पाऊँ छिटै। मेरो जुन काम थियो नबनेको, त्यो काम बनियोस् है। कस्तो तातो हावा आएको छ। यस्तो कराएर कान सुन्छ, कान सुन्छ, दिमाग खराब हुन्छ। यहाँबाट पो राम्रो आउने रहेछ। गर्मी, गर्मी छ, गर्मी। यहाँ आएर चाहिँ घरको याद आयो नि, उनको याद आयो नि, गाउँको याद आयो नि भनेर गीत गाउन मनपर्छ है। यहाँ हेर्नुहुन्छ, यहाँ नजारा मलाई थाहा, झलक झुलुक मात्रै देखाउँछु ल है त। अँधेरो देखिँदो रहेछ हेर्नुहोस् त, त्यसो कस्तो राम्रो छ उता उता हेर्नुहोस्। थाहा छैन योहरू देखाउनु पनि मिल्छ मिल्दैन मलाई थाहा छैन, डर पनि लाग्छ है। घाम यता डुब्छ बिहान यता होइन, मैले ऊ पो गरेँ क्या, बिहान यताबाट झुल्किन्छ नि यता डुब्छ क्या घाम। चाहिँ पूर्वबाट झुल्केर पश्चिममा अस्ताउने होइन घाम, यता अस्ताउँछ, यता अस्ताउँछ भने पछाडि चाहिँ यताबाट झुल्किन्छ घाम भनेपछि त हाम्रो घर नेपाल चाहिँ यता पर्दो रहेछ क्या साथीहरू। मेरो अन्दाज है, हजुरहरूलाई कस्तो लाग्छ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि यस्तो छ हेर्नु ल, यहाँदेखि अर्को घर, यो घरहरू त यस्तो हुन्छ, यहाँको घर त जोडिएको यहाँ त, यहाँदेखि उतल, उतलदेखि उता अर्को घर, तल यस्तो छ। म डर पनि लाग्छ यस्तोतिर आएर पुक्लुक्कै लडिगयो भने। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो परै भनी। मलाई यो जिन्दगीले चोट दियो गनी। हो, यहाँ त कराएर हत्तु लाउने रहेछ। Oh my God. मेरो मोबाइलै झार्दै लाग्छ, हावा कति चलेको। अनि म दुई चार दिनमा एकदमै खुसी छु साथीहरू, हजुरहरूको माया साथ सपोर्ट देखेर है। यति राम्रोसँग सब्सक्राइबर बढिराख्नु भएको छ, सब्सक्राइब गरिराख्नु भएको छ, मैले पनि गर्दैछु नि त हजुरहरूलाई, त्यही भएर होला। राम्रो गर्नुपर्छ, राम्रोको नतिजा राम्रै हुन्छ हो। मैले हजुरहरूलाई गरेको फल मैले पनि पाएको छु। यसरी नै अघि बढौँ होइन। जो जो नयाँ हुनुहुन्छ, नयाँ जतिले चाहिँ हामीले सबैले एकअर्कालाई एकदमै माया साथ सपोर्ट गर्नुपर्छ। अनि भोलिको दिनमा कसै कसैको आफ्नो आफ्नो इच्छा चाहना सपना हुन्छ भने, मेरो सपना भनेको त मैले बारम्बार हजुरहरूलाई भन्ने नै गरेको छु होइन। मेरो चाहिँ मैले चाहिँ युट्युबबाट पछि राम्रो भयो भने, राम्रो गर्न सकेँ भने चाहिँ अब नेपालमा हुनुभएको त्यही बिरामीहरूको लागि नै भनेर गरेको छु है। हजुरहरूले हेरौँ कतिको साथ सपोर्ट माया दिनुहुन्छ, त्यो त मलाई थाहा भएन है। तर अहिलेसम्म त एकदमै खुसी छु, माया गरिराख्नु भएको छ, माया दिइराख्नु भएको छ। जिन्दगीमा पैसा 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 सबै थोक होइन पनि कसरी भन्नु, पैसै सबै थोक हो पनि कसरी भन्नु है साथीहरू। पैसा बिना केही हुँदैन, पैसा भएर मन खुसी हुँदैन। अनि म चाहिँ अब जति जति मैले गरेको आफ्नो यो युट्युबबाट टिकटकबाट साथीहरूसँग चिनजान गरेर होइन, टिकटकबाट त अब त्यही हो, टिकटकबाट त साथीहरूसँग जोडिने अनि 2-4 रुपियाँ क्यास नै गर्नुहुन्छ। अब टिकटकबाट त यसो पछि गएर टिकटकबाट मैले इन्कम हुन्छ, जति भ्युज गएछ हुन्छ भने मोनिटाइज हुँदैन नि त टिकटकमा त हाम्रो। अनि युट्युबमा चाहिँ मोनिटाइज भएर अनि धेरै साथीभाइहरूले माया गरिदिनु भयो भने चाहिँ युट्युबबाट पछि मैले पनि केही गर्न सकौँ। अनि त्यही हो, अहिलेसम्म अब 515 हुनुभएको छ, चाँडोभन्दा चाँडो 2-3 हजार पुगोस्। अनि त्यस पछाडि हजुरहरूको साथ सपोर्ट माया पाइराखौँ। अनि मेरो भिडियोलाई फुल वाच गरिदिनु होला हजुरहरूले, म पनि हजुरहरूको भिडियो फुल वाच गरिदिन्छु होइन। मेरो चाहिँ त्यही हो, अब मैले अब बोलेर र व्यवहारमा गर्नुमा धेरै फरक पर्छ होइन। म चाहिँ कहिले होला अनि हजुरहरूलाई मैले जुन बोलिराखेको छु नि जुन, अनि हजुरहरूलाई चाहिँ स्योर के ए विश्वास दिलाउनमा चाहिँ ए यसले चाहिँ यसकै लागि गरेको रहेछ भन्ने चाहिँ हजुरहरूको मनमा जुन हुन्छ नि त, ए यसले यस्तो गरेर चाहिँ सब्सक्राइब गराएर यो गरेर भ्युज कमाउनु, त्यो होइन। म जे बोल्छु त्यो पुऱ्याउँछु। अनि कहिले होला मैले यो गरेर अनि तपाईँहरूलाई देखाउनु पाऊँ होइन भन्ने चाहिँ एकदमै आतुरमा छु। सो त्यसको लागि चाहिँ हजुरहरू जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी, मसँग मलाई चिन्नुहुने नचिन्नुहुने नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, म परदेशमै भएर पनि नेपालमा हुनुभएको गरिब दुःखी असहाय अपाङ्ग बिरामीहरूको लागि भनेर मैले यति धेरै दुःख गरिरहेको छु भने हजुरहरूले पनि प्लिज त्यो चेली सम्झेर आफ्नो छोरी, आफ्नो दिदी बहिनी अथवा आन्टी सानो अनुसार उसले राम्रै काम गर्न लागेको छ भनेर हजुरहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूले एकपल्ट मलाई माया गर्नुहोस् होइन। त्यस पछाडि मैले भनेको हावाले मलाई नै है। एकचोटि मलाई साथ सपोर्ट दिएर हेर्नुहोस्। अनि मैले राम्रो काम गरिनँ भने अनि हजुरहरूले मलाई क्वेसन उठाउनु होला तैँले गर्छु भनेको थियो, के गरिस् भन्नु होला होइन। तर अहिले चाहिँ मलाई तपाईँहरूको साथ सपोर्ट एकदमै जरुरी छ है। जब मैले सोचे जस्तै हुन्छ नि, मैले युट्युबबाट म यो गर्छु भनेर सोचेको जस्तो भएको दिन अनि तपाईँहरूलाई म गरेर देखाउँछु कि मैले गरेको कामप्रति तपाईँहरूलाई कतिको सन्तुष्टि मिल्दो रहेछ, कतिको खुसी मिल्दो रहेछ भनेर त्यति बेला देखाउन पाऊँ कि। अनि तपाईँहरूले पनि त्यो दिन चाहिँ मैले गरेको कामलाई तपाईँहरूले दिनुभएको माया साथ टाइम चाहिँ खेर गएको नदेख्दाखेरि तपाईँहरूले पनि मप्रति गर्व फिल गर्नुहोस् कि ओहो हामीले यसलाई यस्तो गरेको थियौँ, सही रहेछ, हाम्रो टाइम यतिकै खेर गएन है भन्ने होस् क्या हजुरहरूलाई पनि। तर त्यसको लागि केही समय लाग्छ होला। तपाईँहरूले चाहनु भने त्यो टाइमै लाग्दैन, तपाईँहरूको हातमा छ है सबै कुरा, कति के गर्ने भन्ने। तपाईँहरूले साथ सपोर्ट दिनुभयो, तपाईँहरूले मेरो भिडियो फुल वाच गरिदिनु भयो भने अनि एकअर्कामा अब जस्तै हजुरले हेर्नुभयो अनि हजुरले हजुरको साथीभाइ आफन्तलाई सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु लगाइदिनु होला। त्यो भएपछि एकअर्काले मैले हजुरले राम्रो काम गर्नु भएको छ भने मैले गर्छु, प्लस मेरो फ्यामिलीलाई पनि भन्छु गरेर एकजना दुईजनाले गर्दै गर्दै आफ्नो फ्यामिली साथीभाइलाई गर्नु लाउँदा लाउँदै छिटो हुन्छ क्या। हजुरहरूले चाहनुभयो भने एकैछिनमा फटाफट हुनसक्छ, हेर्नुहोस् है। अनि म चाहिँ त्यही हो, मान्छेहरूले आफ्नो आफ्नो लागि, कसैले आफ्नो जिउ लागि अब होइन, पछि अब एउटा मेमोरिजको लागि बनाउनुहुन्छ, आफूले कन्टिन्यू यो बढाइ पनि म यही मेरो एउटा एक खालको पेसा हो भन्ने हिसाबले पनि गर्नुहुन्छ भने अब म त अर्काकोमा बिहान जुरुको उठ्यो 7 बजे, पानी पनि खान पाइँदैन कहिले कसो काममा बिजी भएर होइन। बिहान 7 बजेदेखि अब टाइम टाइममा काम, मोबाइल चाहिँ चलाउनु पाउँछ, यो चाहिँ तपाईँहरूलाई ढाँटे होइन, यो चाहिँ यस्तो भन्छ कतिपय मोबाइल चलाउँछ देख्छु भन्नुहुन्छ होला होइन। मोबाइल चाहिँ चलाउनु पाइन्छ, गोजीमा हाल्छु, ब्लुटुथ लाउँछु कानमा यसरी उकालो लुकाएर, अनि गोजीमा फोन राखेर अनि चलाउँदै मोबाइल गर्दै म ड्युटी गरिरहेको छु होइन। सजिलो छैन, 12-14 घन्टा काम गर्नुपर्छ अर्काको ठाउँमा, यस्तै हो घरको काम कहिले सिद्धिँदैन, कहिले कसो थोरै पनि हुन्छ, कहिले कसो धेरै हुन्छ ड्युटी होइन, यस्तै छ। र पनि म अब एउटा केही गर्छु है भनेर मैले अगाडि बढिरहेको छु भने तपाईँहरूले प्लिज मलाई साथ सपोर्ट दिनु होला, म पनि तपाईँलाई साथ सपोर्ट दिन्छु। हामी एकअर्कामा मिलिजुली अगाडि बढ्नुपर्छ। म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु हजुरहरूलाई कि मेरो हम्बल रिक्वेस्ट छ हजुरहरूलाई, तपाईँहरूले गर्नुभएको माया साथ सपोर्ट तपाईँहरूलाई यही भन्छु, मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको सपोर्ट भनेको चाहिँ मेरो लागि होइन, तपाईँहरूले कुनै दुखी गरिबको, अब गरिबको घरमा एक बोरा चामल जानेछ तपाईँहरूको कारणले, तपाईँहरूको समय अमूल्य समयको कारणले तपाईँहरूले एउटा जस्तो तपाईँहरूले त गर्नुभयो, तपाईँको साथीलाई पनि सेयर गरेर त्यो पनि एकदमै ठुलो धर्म हो, बुझ्नुभयो नि। मान्छेले यो पैसा मात्रै दिएर सहयोग हुँदैन, कतिसँग पैसा हुन्छ कतिसँग हुँदैन नि त। त्यही भएर आफ्नो दिमाग लाउनुहोस्, पैसा मात्रै होइन, पैसाले मात्रै सहयोग गर्नुपर्छ भन्ने हुँदैन। तपाईँहरूले जसरी सक्नुहुन्छ त्यसरी नै सपोर्ट गर्ने गर्नुहोस् क्या, बुझ्नु भएन। अनि तपाईँ हामी ए नहुँदो नहुँदोतिर टाइम फाल्छौँ भने एउटा राम्रो कार्य गरिराखेको मान्छेलाई साथ सपोर्ट दिउँ, अगाडि बढाउँ। भोलि तपाईँकै घरमा पनि अप्ठ्यारो पर्ला, मेरै घरमा अप्ठ्यारो पर्ला होइन, मेरो गाउँ छिमेकमा अप्ठ्यारो पर्ला। त्यति बेला त हजुरहरूले माया गरेर साथ सपोर्ट दिनु भइराख्यो। मसँग हर टाइम मेरो भिडियोमा कमेन्ट गरेर भिडियो हेरेर गरिराख्नु भयो भने त मैले पनि त त्यो कमेन्टहरू त वाच गरिराखेको हुन्छ नि त। कुनै दिन म जति सुकै ठुलो ठाउँमा पुगौँ या के हौँ त्यो तपाईँहरूको हातमा छ होइन। म जति नै भोलिको दिनमा राम्रै गरेँ भने पनि म तपाईँहरूको कमेन्ट हेर्नेछु क्या। त्यो कमेन्टमा हेरेर तपाईँ ए यो फलाना मान्छेले त मलाई सुरु जिरो लेभलमा हुँदादेखि सपोर्ट गर्नुभएको छ, उहाँको लागि चाहिँ मैले के गर्नुपर्छ, उहाँले मलाई यति अमूल्य समय दिनुभएको छ भने मैले उहाँलाई अवश्य पनि गर्नुपर्छ भन्ने चाहिँ ममा हुनु पऱ्यो क्या। अनि तपाईँहरू चाहिँ मेरो म सब्सक्राइबहरू नगरिदिने, भिडियो पनि नहेर्ने, भोलिको दिनमा कोही न कोहीले त भन्ला नि त, ल फलानाले पनि यसो अलिअलि सहयोग त उठाइदिन्छ है फलानाले, त्यो बेला सम्झिनु चाहिँ बिल्कुल नसम्झिनु होला मलाई पनि। म पनि यही भन्न चाहन्छु, किनभने हरेक चिज के यो होइन, मैले तपाईँहरूलाई के भन्छु भने म सहयोग उठाउनु भन्ने यति सजिलो छैन कि हजुर ज्यू ज्यू ल न यस्तो छ फलाना ढिस्काना भनेर सहयोग तपाईँहरू कतिजनाले कति सजिलो भयो मलाई सहयोग उठाइदिनु सजिलो छैन कि कतिजनाको गाली खानुपर्छ, कति ड्युटीमा हुँदा हुँदा उहाँहरूले फोन गर्नुपर्ने हुन्छ, टाइम दिनुपर्ने हुन्छ, उहाँहरूसँग नम्रता हिसाबले बोल्नुपर्ने हुन्छ। म ड्युटीमा हुन्छु, कहिले कस्तो आफूलाई पनि प्रेसर तातिरहेको हुन्छ पनि उहाँहरूको फोन उठेन भने ए फोन उठाउन यहाँ हुन्छ त्यहाँ हुन्छ, कति धेरै उहाँहरूले पनि उ गर्नुहुन्छ होइन। तर पनि के छ भन्दा मैले सहनशीलताले तपाईँहरूको लागि हो नि त, चुप्पो लाएर सहेर हाँसेर अँ यस्तो थिएँ फलाना उस्तो थिएँ, तपाईँहरूको लागि मैले कति टाइम दिन्छु भन्ने त तपाईँहरूलाई थाहा पनि छैन क्या, बुझ्नु भएन। म रेस्ट टाइममा धरी म रेस्ट गर्दिनँ कि तपाईँहरूको लागि दिन्छु टाइम, बुझ्नुभयो नि। आज म राम्रो छु भन्दैमा मैले ए म ठिक छ नि कमाएको छु किन गर्छु र, रिल्याक्स जस्तो कमाउँछु, आफ्नो लाइफ गएछ, आफ्नो घर परिवारलाई राम्रो गरेको छु भनेर म पनि चुपचाप बस्नु सक्थेँ नि त। तर त्यो होइन कि मलाई मन पर्छ कि, बुझ्नु भएन। नेपालकोमा यसो टिकटक हेरेँ, यताउता फेसबुक हेरेँ कि त केही नचलाउनु पऱ्यो र देखिन्न, नत्र देख्यो भने कोही बिरामी देखिन्छ माया लाग्छ, कसरी गर्ने त? अब मैले गरौँला व्यक्तिगत हिसाबले 5-10 हजार गरौँला अरे, त्यतिले त केही पनि हुँदैन नि त। एउटा फ्यामिली, ठुलो फ्यामिली बनाइयो भने त त्योबाट एकजनाले 100 100 100 गरेर पनि धेरै हुनसक्छ। जस्तो इक्जाम्पल भनिन्छ नि, थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने जस्तै 100 मिलेर हजार बन्छ, हजार हजार मिलेर लाख बन्छ, लाख लाख मिलेर करोड बन्छ नि त। हामी नेपाली जनता कति छौँ, तपाईँ हामी सबै मिल्ने हो भने अहिले नेपालमा चाहिँ भन्नुहुन्छ भने अब हामी पनि विदेशमा छौँ, हाम्रो जिन्दगी धेरै धरापमा छ। हामी विदेशमा हुने मान्छेहरूको चाहिँ तपाईँहरूको किडनी फेल हुने चाहिँ धेरै चान्सेस हुन्छ, किनकि हामीले भने जति पानी पिउन पाइँदैन, खानामा समस्या त्यस्तै हुन्छ होइन। भोलि गएर हामी पनि विदेशमा राम्रो हुन्छ कमाइन्छ, भोलि गएर केही अप्ठ्यारो पऱ्यो भने कसलाई भन्ने त? यति बेला आँखा खोल्नुहोस् क्या तपाईँहरूले, विदेशमा बस्नु भएको छ भने सक्नुहुन्छ भने तपाईँहरूले महिनाको 1000, 1500, 2000 डोनेसन गर्ने बानी बसाल्नुहोस्। किनकि यो कर्म गए जस्तै हो, भोलि मलाई आज मलाई परेको छ, भोलि तपाईँलाई नपर्ला भन्न सकिन्न। भोलि आज मलाई सहयोग चाहिएको छ, भोलि तपाईँलाई पनि चाहिन्छ हो। यो भनेको तपाईँको खेताला गए जस्तै हो, तपाईँले गर्नु भएको छैन, तपाईँलाई पनि गर्ने मान्छे अवश्य आउँछ, बुझ्नुभयो नि। आफू चाहिँ नगर्ने, सकिन्जेल आफू राम्रो हुँदा हिरो पल्टेर हिँड्ने, हिरोनी पल्टेर हिँड्ने, जब आफूलाई पर्छ त्यहाँदेखि फलाना ढिस्काना हुँदैन। उपरवाला सबैजनासँग नडराए पनि हामी मान्छेसँग नडराए ए मलाई केही पनि हुँदैन खल्ली बल्ली भन्, तर उपरवालासँग डराउनुहोस्। कालो भनेको सबैको घुमिफिरी आउँछ, यो देखेको कुरा हो। करोडौँपति पनि रोडपट्टिमा आएको छ अनि पैसा हुने मान्छेहरू पनि भौतारेर हिँड्नु परेको छ, बुझ्नुभयो नि। सबै कुरो उपरवालाले हिसाब किताब गर्छ, उपरवालासँग डराउनुहोस्। तपाईँ राम्रो होइन्जेलसम्म सबैजना तपाईँले दुई पैसा कमाइन्जेलसम्म सबैलाई राम्ररी हेर्नुहोस्, सक्नुहुन्छ दुई रुपियाँ सहयोग गर्नु सक्नुहुन्न भने तुच्छ व्यवहार पनि बोली पनि नगर्नुहोस्, व्यवहार पनि नगर्नुहोस्, ताकि तपाईँको बोलीले गरेर कसैको मन दुखोस्, मन टुटोस्। सक्नुहुन्न भने राम्रो मिठो बोलेर हिम्मत हौसला दिनुहोस् के, हामी छौँ है, सकेको हामीले यो तरिकाले गर्छौँ, तपाईँलाई केही हुँदैन भनिदिनु भयो भने उहाँ बिरामीहरूलाई चाहिँ एकदमै हौसला बढ्छ, बुझ्नुभयो नि। तपाईँहरूले छिछि दूर दूर गर्नुभयो भने उहाँहरूलाई पनि आत्मबल घटेर आउँछ, ए म बाँचेँ के भएर, म त पृथ्वीको भार रहेछु भन्ने महसुस चाहिँ कहिले नगराउनुहोस्। अनि रह्यो अर्को कुरा, हाम्रो जो चाहिँ असहाय अपाङ्ग दाजुभाइ दिदीबहिनी मसिनो भाइ बहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि तपाईँहरूले हेर्ने, कतिपयलाई म देख्छु टिकटकमा हेर्ने दृष्टिकोण राम्रो गर्नुहोस्, उहाँहरूलाई पनि उहाँहरू अपाङ्ग हो भन्ने महसुस नगराइदिनुहोस्। उहाँहरूको मन तपाईँ हाम्रो जस्तै उहाँहरूलाई पनि हिँड्नु डुल्नु मनपर्छ, तर उहाँहरूको रहर होइन कि बाध्यता, अब उहाँहरूको भाग्य, कसैले जन्मिँदै त्यस्तै जन्म लिएर जन्मिनु भएको, भगवान्ले बनाउनु भएको नि त। म चाहिँ उहाँहरूलाई चाहिँ स्पेसल भन्छु कि हामी जस्तो होइन, उहाँहरू भनेको अझ स्पेसल हुनुहुन्छ, बुझ्नुभयो नि। रहर हुँदैन, सबैलाई काम गरेर खाउँ, कसैको जिन्दगीमा बोझ बनेर नबसौँ भन्ने हुन्छ नि त, उहाँहरूको मन हो नि त। उहाँहरूलाई हिम्मत हौसला माया दिनु होला, अनि भनेर चाहिँ दुनियाँदारी नगर्नु होला तपाईँहरूले कसैलाई पनि। र दिन्छु फलाना तिम्रो एकाउन्ट नम्बर देऊ, यो देऊ, म तिमीलाई पैसा दिन्छु भनेर चाहिँ आश नदेखाउनुहोस्। आश देखाएपछि पुरा गर्नुहोस् तपाईँहरूले, बुझ्नुभयो नि। जति पनि समाजसेवीहरू हुनुहुन्छ तपाईँहरूले बिरामी अनि असहाय अपाङ्गलाई चाहिँ आशा नदेखाउनु सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने म गर्नु सक्दिनँ डाइरेक्टली भनिदिनुहोस्। गर्छु भनेपछि आश हुन्छ, राँडीलाई लान्छु गरिबलाई दिन्छु कहिले पनि नभन्नु अरे, बुझ्नुभयो नि। त्यो म स्वयंले भोगेको छु कि गरिब हुँदा कसैले दिन्छु भनेपछि आश हुन्छ, बुझ्नुभयो नि। त्यो भएर कसैले कसैलाई आश देखाउने काम नगरौँ। म डाइरेक्टली भन्छु, म अहिले सक्दिनँ, वेट गर्नुहोस्, केही समय म गर्छु, वेट गर्नुहोस् भन्छु। मैले भन्दा भन्दै वेट गर्नु भएन अनि मेरै कुरा चाहिँ अन्त गएर गर्नु भएर ए फलानाले यो भने त्यो म मान्दिनँ फेरि, बुझ्नुभयो नि। मैले वेट गर्नुहोस् भने जब मैले तपाईँले वेट गर्दा गर्दै पनि मैले दिइनँ भने, मैले तपाईँको मेरो गेस्टमा आउँदाखेरि अथवा कन्ट्याक्ट गर्दाखेरि मैले तपाईँलाई वास्ता गरिनँ, इग्नोर गरेँ भने बल्ल मेरो कुरा गर्नुहोस्। म हो, सुशीला राई, राईको छोरी। अनि मैले बोलेँ नि, यदि मैले पुरा गरेन भने तपाईँहरूले भन्नुहोस् कि यसले मलाई यस्तो गरेको थियो भन्ने। अनि अर्को कुरा चाहिँ, अर्को कुरा के, बेसी कुरा पनि भयो, हजुरहरूलाई पनि बोर लाग्छ होला होइन। अब आजको भिडियो यहीँ इन्ड गरौँ है। त्यही हो साथीहरू, अब बोले बोली जति बोले त्यति बोल्न मन लाग्छ, कुरा गरे कुरा पनि दुःख भन्नुहुन्छ अहिलेको बुढापाकाले होइन। यति नै भन्दै आजको भिडियोदेखि चाहिँ अब बिदा हुन पर्छ होला। 20 मिनट भइहाल्यो, अब घाम डुब्न लाग्यो। त्यो सँगसँगै आजको भिडियोबाट चाहिँ म पनि ढुक्न चाहन्छु। हजुरहरूलाई सलाम छ आजको भिडियोबाट। बाई बाई, धेरै धेरै माया मेरो युट्युब फ्यामिलीहरूलाई सम्पूर्णलाई। Bye bye.